त्यसकारण मैले सबैभन्दा पहिला साथीहरूलाई यति मात्रै भने, यहाँ सबै कुराहरू अब के के लुक्या होला। सभापतिज्यूले गर्नुभएको त्याग, तपस्या, आजसम्मको सेवा, त्यो सबै चिज एउटा भैरवाको कोठाभित्र लिएर गएर राखिएको छ। अनि हामी आज घरमा बाहिर खुल्ला ठाउँमा यो सुविधा पाउँदाखेरि पनि हामीले कसरी हिँड्नुपर्छ, कसरी गर्नुपर्छ, कसरी दौडिनुपर्छ भन्नेमा अब साथीहरू आफै मूल्याङ्कन गर्नुहोला। मैले यहाँ मात्रै एउटा कुरा जोडेँ, म थोरै केही इतिहासका कुराहरू एकछिनपछि जोडौँला। अलिकति आवाज आइरहेको छ, साथीहरूलाई मैले थोरै पनि ध्यानाकर्षण पनि गराएँ। म इतिहासको कुराहरू एकछिनपछि जोडौँला। साथीहरू, सभापतिज्यूले यो पार्टीलाई यहाँसम्म ल्याउँदै गर्दाखेरि मैले अघि भर्खर दोलखामा भनेको थिएँ, दोलखाको कार्यक्रममा पारिपट्टि बोलेको थिएँ, हामी यो नसोचौँ, तपाईँ हामी यसरी सेलाउँदै गयौँ, उठिराखेको छ है, साथीभाइहरूले गरिराख्नु भएको छ, हामी उठिराखेका छौँ, हिजोभन्दा धेरै भएका होलाौँ। पार्टीलाई परिराखेको पीरभन्दा, त्यो दुःखभन्दा बढी दुःख हामीले पक्का पनि अब गाउँ गाउँमा गएर गर्नुपर्नेछ। यो मानेमा कि हामीलाई लागिरहेको छ सभापतिज्यू ठुलो हिजो गृहमन्त्री हुनुभएको, कुनै न कुनै दिन छुटिहाल्नुहुन्छ। मैले अहिले भर्खर जोडेको कुरा फेरि तपाईँलाई स्मरण गराउन चाहेँ। नेपाली काङ्ग्रेस हिजो भारतले 2011 सालतिर होला मातृ आफ्नै दाजुभाइ मातृका प्रसाद कोइराला र बीपी कोइरालालाई जुदाएर कसलाई प्रधानमन्त्री बनाउने भनेर जुदाएर सुरु गरेको राजनीति प्रधानमन्त्री बनाउनलाई। इन्डियाले त बीपी चलाक छ, बीपी राम्रो छ, बीपी बाटो छ, बीपी बोल्छ, बीपी पढेको छ, देश विदेशसँग बीपीले सम्बन्ध गाँस्न सक्छ, त्यसकारण नेपाल राम्रो भयो भने हाम्रो अधीनमा हामीले सिक्किम जस्तो बनाउन सक्दैनौँ, त्यसकारण हामीले भनेको मान्छ मातृका सोझो छ, मातृकालाई प्रधानमन्त्री बनाउनु। त्यहाँपछि मातृका प्रधानमन्त्री भए, बीपी भएन। केही समयपछिको कुरा गर्ने हो भने कृष्णप्रसाद भट्टराई जो प्रधानमन्त्री हुँदाखेरि पनि सुराई ट्याङ्का र एउटा छाता लिएर छिरेका थिए, अलिकति उमेर भए साथीहरू सबैलाई थाहा छ, प्रधानमन्त्री उहाँलाई भित्रैबाट गिरिजा प्रसाद लगाएर सिद्ध्याइयो। अहिले सिद्ध्याइएको कुरा एकछिनपछि भनौँ। यो देश बनाउन भनेर अर्को मान्छे निस्किनु भएको थियो, मदन भण्डारी। त्योभन्दा अगाडिको कुरा गर्ने हो भने 46-45 सालमा नाकाबन्दी हुँदाखेरि कुरा गर्ने हो भने म आज कोही पार्टीको होइन, व्यक्तिको कुरा गर्दैछु जसले देश बनाउन खोज्यो। मलाई देश बनाउने सन्दर्भमा महेन्द्र त्यत्तिकै मनपर्छ, देश बनाउने सन्दर्भमा। फेरि प्रजातन्त्र र अनि अटोक्रेटको कुरा गर्ने हो भने एउटा अधिनायकवादी शासनको कुरा गर्दाखेरि मात्रै मलाई महेन्द्र मन पर्दैन, देश विकासको कुरामा महेन्द्र मनपर्छ। अब मैले तपाईँलाई जोडेँ 45 सालको तपाईँहरूले धेरैलाई थाहा छ नाकाबन्दी, मरिचमान सिंह श्रेष्ठ, मैले उहाँलाई सम्झेँ, कृष्णप्रसाद भट्टराईलाई सम्झेँ, मदन भण्डारीलाई सम्झेँ, अनि अलिकति पछि जानुभयो भने मनमोहन अधिकारीलाई तपाईँ सम्झिनुहोस्, राजा वीरेन्द्रलाई सम्झिनुहोस्, बाबुराम भट्टराईलाई सम्झिनुहोस् र रवि लामिछानेलाई सम्झिनु होला। र जिउँदोको कुरा सम्झिने हो भने तपाईँले अहिले भइराखेकोमा तपाईँले चन्द्र भण्डारी सम्झिनुहोस्, तपाईँले सुनिल शर्मा सम्झिनुहोस्, बितेर गए अर्को एकजना प्रदीप गिरी सम्झिनुहोस्। यो मैले तपाईँलाई किन सम्झाउन खोजा भने केही बितेका साथीहरूले जसले देश बनाउन खोजे उनीहरूलाई कि त पार्टीबाट राखेर साधारण जनता जस्तो आज बाबुराम भट्टराई केही होइन, हिजो कृष्णप्रसाद भट्टराई केही थिएनन् भनेर उनीहरूलाई चाहिँ सिद्ध्याइयो। आज यो देश सम्भावना बोकेर बनाउन आएको रवि लामिछानेलाई सकिन्छ जेलबाटै सिद्ध्याउँछन्, सकिन्छ अर्को लागेर सिद्ध्याउँछन्, सकिन्छ घामले डढेर मरेर सकियो रे भनेर सिद्ध्याउँछन्, सकिन्छ काठमाडौँको चिसोले चिसो लाएर बात भएर मऱ्यो रे भनेर उनीहरूले भन्छन्। यिनीहरूले माया गरेर मिति पुयो भनेर मृत्यु होला कि त त्यही फसाउँछन्, मृत्यु होला, यिनीहरूलाई निकाल्दैन, यो लेखेर राख्नु। यो इतिहासले बोलेको चिज हो। यो देश बनाउन जो जो निस्किन्छ तिनीहरूलाई जनताहरू एउटै छाता मुनि आएनन् भने सिद्ध्याइन्छ।
आज अहिले जीवितै बाबुराम भट्टराईलाई हेर्नुहोस् त के भनिराखिएको छ, केही काम नलाग्ने डाक्टर भनिराखिएको छ। पत्यार लाग्छ? त्यही इन्डियाको जवाहरलाल नेहरू टप गरेर आएका मान्छे हुन्। तर देश बनाउन काठमाडौँमा के सुरु गरेका थिए, अब यसको हातमा देश दियो भने हाम्रो अधीनमा नेपाल रहँदैन भन्ने छ। अनि त्यो विदेशीको खेलमा यहाँका नेताहरू चल्छन् र आफै लाएर सिद्ध्याउँछन्। के को लागि? प्रधानमन्त्रीको लोभको लागि। त्यसकारण यति यो एकदम गहन कुरा छ, तपाईँ हामीले बुझ्नुपर्ने कुरा छ। अब अहिले पछाडि हेर्नुहोस्, बालेन देश बनाउन लागिराख्नु भएको छ, उहाँलाई कसरी सिद्ध्याउन भनेर लागिसकेको छ। देशभित्रको होइन देश बाहिरको पनि लागिरहेको छ। हर्क देश बनाउन लागिरहेका छन्, हर्कलाई सिद्ध्याउनलाई श्रम गर्न पर्दैन भनेर पढाउन थालिएको छ। अनि हर्कलाई उल्टो बनाउने, बालेनलाई उल्टो बनाउने, गोपी हमाललाई उल्टो बनाउने, तपाईँहरूकै जिल्लावासी कुलमानलाई नेपालीहरूले मात्र नेपालभित्रबाट निकालेका होइन। तपाईँ जसरी मिडल इस्टमा तेल उत्पादन हुन्छ, त्यो तेल उत्पादन भएका चिजहरू विदेशका आफ्ना विभिन्न शक्तिशाली राष्ट्रमा पुर्याइन्छ र त्यो तेल उत्पादन गरेर आफूले बेचेर हाम्रो बिचौलियाले तरकारी लिएर आएर काठमाडौँको कालीमाटीमा बिचौलियाले कमा जस्तो त्यो तेल बेचेर जसले कमाएका छन्। अब नेपालमा बिजुली उत्पादन हुँदैछ, नेपाल धनी हुँदैछ, त्यसको लागि अहिलेदेखि नै त्यो कब्जा गर्नुपर्छ भनेर कुलमान घिसिङ सिद्ध्याए। यो अहिलेको ज्वलन्त उदाहरण हो जो तपाईँहरूको देश। यस्ता चिज हामीले ज्ञान लिएनौँ, हामीले जानेनौँ, हामीले बुझेनौँ भने तपाईँ हामीलाई अब केही समयपछि पढाइन्छ, रवि लामिछाने फलानु यस्तो गर्ने, ढिसानु यस्तो गर्ने, यो मान्छे यस्तो, हामीलाई नै साँच्चीकै नराम्रो हो कि क्या हो, अब हाम्रो पार्टीमा अर्को खोज्न पर्ने हो कि क्या हो भन्ने यो चिज तपाईँ हामी नै भ्रमित हुन पुग्ने गरी पढाइन्छ। मिडियाले यही पढाउँछ, विदेशले यही पढाउँछ, यो देशमा बसेर विदेशका तलब खानेले यही पढाउँछन् र प्रधानमन्त्री अर्को हुन्छ। त्यो सभापतिको हैसियतले भने तपाईँ देश बनाउने हो, कुनै पार्टीको अमुक गरेर एकचोटि कुनै ठाउँमा गएर कोहीसँग बेचिएर मन्त्री हुने हो भने तपाईँ जहाँसुकै रहन सक्नुहुन्छ, तर सम्मानित भएर सबैले ताली बजाएर अब तपाईँ ऊर्जाको कार्यक्रमबाट बागमती प्रदेशको सभापतिले तपाईँलाई बोलाएको छ राष्ट्रिय स्वतन्त्र पार्टीमा, तपाईँलाई ढोका खुल्ला छ, कहाँ के छोड्न पर्छ आउनुहोस्, तपाईँको कुरा के हो, अब राष्ट्रसँगै मिलेर बनाऊ, यो राष्ट्रसँगै मिलेर बनाऊ। म बालेनलाई यही भन्छु, म हर्कलाई यही भन्छु, म गोपीलाई यही भन्छु, हामी फुटेर हामीलाई कुनै काङ्ग्रेसलाई, कुनै एमालेलाई, कुनै राप्रपालाई, कुनै राष्ट्रिय स्वतन्त्र पार्टीलाई न भारतले न चाइनाले कसैले पनि हामीलाई माया गर्दैन। हामीलाई यसै गरी विभाजन गरियो भने डिभाइड एन्ड रुल, तपाईँ र म विभाजित भएपछि हामीमा शासन गर्न सजिलो हुन्छ, विदेशीले गर्ने यति मात्रै हो र हामीलाई पदको लोभ देखाइन्छ, हामी पद समाउनतिर अगाडि बढ्छौँ। म भोलि जिल्लाको सभापति बन्छु कि बन्दिनँ, म भोलि बागमती प्रदेशको सभापति बन्छु कि बन्दिनँ, र म भोलि केन्द्रको के के बन्छु कि बन्दिनँ। अब हामी धेरै भइरहेका छौँ, यो चिजहरू आउलान्, कोही लोभी भइन्छ, कोही पापी भइन्छ, मान्छे सबै एउटै हुँदैन छन्। हामीलाई लाग्छ हामी रोडमा हिँड्दै गर्दाखेरि हामी देख्छौँ पाइला पाइलामा तपाईँ चोक चोकमा टोल टोलमा मन्दिर भएको देश हो यो, तर चोक चोकमा मन्दिर, तपाईँ टोल टोलमा मन्दिर हुँदाहुँदै पाइला पाइलामा पापी मान्छे छन् भन्ने पनि हामीले बिर्सिनु हुँदैन। जति मन्दिर छ, टोलमा मन्दिर छ, चोकमा मन्दिर छ, तर पाइला पाइलामा पापी मान्छे पनि छन्, जसले रवि लामिछाने जस्तो र तपाईँ हामी जस्तो यो देशको समृद्धिमा अगाडि बढौँ भन्ने मान्छेहरूलाई सिद्ध्याउन लाग्छन्। अनि तपाईँ एक्लै हुनुहुन्छ, तपाईँलाई हाम्रै प्रति लगाइन्छ। उमाकुण्डको नमराजीलाई, उमाकुण्ड होइन त नमराजीको, उमाकुण्डको नमराजीलाई अर्को कोही त्यहीँको मान्छे लगाइन्छ। भएको जति गोकुल गङ्गाकोलाई त्यही गरिन्छ, खाँडा देवीलाई त्यही गरिन्छ, मन्थली रामेछापलाई त्यही गरिन्छ। सबै ठाउँमा यो चिज हुन्छ। अनि हामी भ्रमित हुन्छौँ, हामी त्यतातिर विभाजित हुन थाल्छौँ। तेरो बारेमा त यसले यसो भन्यो नि, फलानुको बारेमा यसले यसो भनेर हामीलाई फुटायो भने मात्रै उनीहरूले राज गर्न पाउँछन्, होइन भने अब बाँकी रहेको रवि लामिछाने, रवि लामिछाने एक्लै बाहिर बसेर भएका, म थोरैमा सबैजना भन्दिनँ, 400-500 जना सबै प्रदेश र केन्द्रका गरी सबै सांसद भित्र जेलभित्र नखुमा आउने कि रवि लामिछानेलाई नखुमै राखेर हामी सबैजना बाहिर बस्ने कुरा यति मात्रै हो। अब साथीहरू, कुरा यति हो।
रवि नखुमा बसेर अरू हामी बाहिर हो कि हामी भित्र बसेर रवि बाहिर हो, कुरा यति हो। त्यसको लागि हामी माथि खेल खेलेर फुटाइँदैछ। खबरदार, म साथीहरूलाई भन्छु, कहीँबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा यो आउने अधिवेशन आयो रे भनेर अधिवेशनको लोभमा हामीले गुट गऱ्यौँ, रामेछापमा कुनै गुट भयो भनेदेखि म तपाईँहरूलाई खबरदार भन्न चाहन्छु। त्यसको ज्वलन्त उदाहरण म बागमती प्रदेशको दिन चाहन्छु। बागमती प्रदेशको अस्ति भर्खर सम्पन्न प्रदेश सदस्यको चुनावमा मलाई एकजना जिल्ला सभापतिले फोन गर्नुभयो, प्रदेश सभापतिज्यू म त तपाईँको पक्षमा भएँ, मैले भोट कसलाई हाल्ने हो दुईजना मध्ये, तपाईँ मेरो पक्षमा भोट हाल्ने हो भने तपाईँलाई कारवाही हुनुपर्छ। मेरो पक्षमा अच्युतम लामिछानेको मात्रै भोट आओस्, मलाई कसैको पक्ष चाहिँदैन। पक्ष चाहिन्छ भने मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको पक्ष चाहिन्छ, मलाई व्यक्तिको पक्ष चाहिँदैन। म एक्लै हुँला, यो बाहिर यो काठमाडौँभरिमा, उपत्यकाभरिमा, बागमती प्रदेशभरिमा म एक्लै रहौँला, बेलुका मलाई निन्द्रा लाग्न पर्छ, तर मलाई लाखौँले घेरेको हुलले, पक्षको हुलले अर्को एकजना छ यतातिर लाखजना छ, एक लाखजना छ भनेर त्यो हुलले समर्थन गरेर लगाइदिएको माला मलाई चाहिँदैन। दिएको 0 अङ्क अरू कुनै हुलले, कुनै अविश्वासिलो पात्रले दिएको 100 अङ्कभन्दा मेरो लागि मूल्यवान हुन्छ, त्यतिखेर मलाई निन्द्रा लाग्छ। त्यसैले तपाईँहरूले यो जिल्लामा याद गर्नुहोला, पालिकामा याद गर्नुहोला, यसको खेती सुरु भइसकेको छ। भोलि कारण के रे भन्दा रवि लामिछाने जेसुकै होस् म बागमती प्रदेशको सभापति हुन्छु कि हुन्न भन्ने चिन्ता। म तपाईँहरूलाई भन्छु, आज रामेछापबाट यहीँ हुनुहुन्छ, मैले जिल्ला सभापतिलाई मात्र बोलाएर सोधेको थिएँ तपाईँहरूसम्म। आज सुनाउनै चाहन्छु, मैले हिजो मात्रै लेखेको, म आफैले हिजो मात्रै आज रामेछापमा अन्तर्क्रिया कार्यक्रम छ के गरेर बोल्ने होला भनेर हिजो मात्र एउटा कविता आफैले रचना गरेको कविता म भन्न चाहन्छु। जीवभित्रको लाज होइन, हारभित्रको होनहार बन्न चाहन्छु। त्यसकारण त्यो कविता तपाईँहरूले सुनिदिनु होला। मैले हिजो मात्रै लेखेको, तल मिति पनि लेखेको छु, शुक्रबार 2082 श्रावण 30 भनेर। हिजो सायद यस्तै 12-1 बजेतिर मैले आफैले पलङमा बसेर टेबलमा लेख्दा लेख्दै मैले गरेको यही चिज यहाँ भन्छु भनेर म तपाईँहरूलाई यो सुनाउन चाहन्छु। म आफू 50 वर्ष पुग्न पुग्न लागेँ। हार्दा म तपाईँहरूलाई पनि भन्छु, म स्कुलमा कहिले पनि फर्स्ट भइनँ, सेकेन्ड र थर्ड, लाइफमा एकचोटि फोर भएँ, अरू खालि सेकेन्ड र थर्ड भएँ, फर्स्ट हुन पाइनँ। त्यसकारण मैले मलाई के सम्झेँ भने मैले जिन्दगीभरि फर्स्ट हुन नसक्या भएर मैले हारेँ भन्ने मलाई सम्झेँ। अनि मैले ट्याक्क यो आज यहाँ सेयर गर्छु भनेर सम्झेँ। मैले किन हारेँ भन्दाखेरि मैले अघि भने म जन्मिन नसकेको, म रौतहटमा जन्मिएको, नुवाकोटमा हुर्केको र सबैभन्दा धेरै मेरो लामो समय मैले कोरियामा व्यतीत गरेको हुँदाहुँदै पनि म जन्मिन नसकेको जिल्लामध्ये दोलखा र रामेछाप भनेर अहिले भर्खर पनि भाषण गरेर आएँ। म जन्मिन नसकेको, मैले हारेर जन्मिन सकिनँ होला जस्तो मलाई यहाँ पनि फिल भयो। त्यसैले म तपाईँहरूलाई भन्छु, यो सुनाउन चाहन्छु, हार्दा हार्दै 50 नागिसकेँ, हार्दा हार्दै 50 नागिसके, अब बाँकी कति नै छ र। हार्दा हार्दै 50 नागिसके, अब बाँकी कति नै छ र। छैन मलाई डर, छैन मलाई डर त्यो उमेरको, हारेरै मर्ने मेरो त्यो रहर। छैन मलाई डर त्यो उमेरको, हारेरै मर्ने मेरो त्यो रहर। हारमै म बचाउन खोजिरहेछु तिमीलाई, हारमै म बचाउन खोजिरहेछु तिमीलाई। जित जित तिमी जिताऊ देशलाई, बरु बरु हराऊ मलाई। म हारेर यो देशले जित्छ भने एक पटक होइन पटक पटक हार्नु छ मलाई, एक पटक होइन पटक पटक हार्नु छ मलाई। हारभित्र पनि जित हुन्छ भन्ने विश्वास देखाउनु छ यहाँ। म हारेरै भए पनि यो देशलाई जिताउनु छ यहाँ। यति हो मैले यो जोड्न खोजेको कुरा। म हारेरै भए पनि, तपाईँ हामी हारेरै भए पनि, तपाईँ हामी नफुटेर भए पनि, तपाईँ हामी पालिका। ओके, माननीयज्यूलाई मैले स्वागत गर्न चाहेँ। बस्नु, तपाईँहरू नझुकिनु होला, प्लिज बसिदिनु। हामी मैले अघि अन्य पार्टीका राम्रा साथीहरूका पनि कुरा गरेँ, सबैका कुरा तपाईँहरूलाई जानकारी गराएको छु। त्यसैले म तपाईँहरूलाई अब धेरै भन्न चाहन्न। हेर्नुहोस्, मोड आएपछि मोडिनुपर्छ, यसलाई बाटो फेरेको भन्न मिल्छ। चितवन तोकिसकेका छौँ, त्यो चितवनको किनारमा, नारायणीको किनारमा हुन्छ कि सौरामा हुन्छ कि अथवा नारायणघाटको बिच बजारमा हुन्छ, कहाँ हुन्छ, त्यहाँ बसेर त्यसको झन्डा उचालेर कोही पक्ष र विपक्ष भन्नेलाई कुनै पनि किसिमको कारवाही होस् अथवा केही पनि गर्नलाई म पछि पर्ने छैन। यदि कसैले यो बनाएर आउँछ भने यो भनेको रवि लामिछानेलाई हामीले जेलभित्रै सुकाएर सुकुटी बनाउने मात्र एउटा मात्रै हरकत हो, त्यो मान्छेलाई हामीले त्यहीँबाट निकाल्नुपर्छ। त्यसकारण हामी आफ्नो क्षमताले, योग्यताले हामी सबैलाई मान्नु छ। आज एउटा आएर कसैले तोसीमाको कुरा काट्ने, कसैले सोभिताको, हामीले स्थापना गर्ने हो। रवि लामिछाने नभए पनि हामीसँग तोसीमा जस्ता छन्, हामीसँग सोभिता जस्ता छन्, स्वर्णिम जस्ता छन्, हामीसँग अनिल केसरी जस्ता छन् भनेर हामीले यहाँबाट गर्व गरेर हामी अगाडि बढ्न सक्नुपर्छ। हामीले जिल्लामा यस्तै गरी गर्व गर्नुपर्छ, जिल्लामा यही गर्व गर्नुपर्छ, सुनाउनुपर्छ। कुन चाहिँ भन्दा हाम्रो चाहिँ यी साथीहरू सांसदहरू र हाम्रा साथीहरू कमजोर हुनुहुन्छ, देखाउनुहोस् आज सांसदमा भनेर हामीले भन्न सक्नुपर्छ। यति भनेर गर्व गऱ्यौँ भने पालिकामा गर्व गऱ्यौँ, जिल्लामा गर्व गऱ्यौँ, सबै ठाउँमा गर्व गऱ्यौँ भने हुन्छ। हुनसक्छ भोलि तपाईँहरू नझुकिनु होला, हुनसक्छ भोलि हाम्रा उम्मेदवारहरू हिँड्दै म पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्छु भनेर आउन सक्छन्। ती खाडीबाट दुःख बोकेर आएका तिनीहरूलाई पनि हामीले स्वागत गर्नुपर्नेछ। हुनसक्छ वासिङटन डिसीबाट प्लेन चढेर चाहिँ आफ्ना देश बनाउने पोलिसी नीतिहरू बोकेर आएका वासिङटनबाट आउने हुन्छन्। यिनीहरूलाई हामीले छोडेर हामी पनि सँगै मिलेर सम्मिश्रित चाहिँ एउटा प्रक्रियाद्वारा हामीले हाम्रा उम्मेदवारहरू बनाएर हामीले बहुमत, कम्तीमा बहुमत ल्याउनेछ। 61 लाखभन्दा प्लस मतदाता भएको बागमती प्रदेशमा 35 लाखभन्दा बढी मत लिएर आयो भने मात्रै हामीले यहाँ बहुमत हुन्छ। 35 लाख प्लस मतदाता हामीले म बागमती प्रदेशको हिसाबले भन्दैछु, 35 लाख प्लस त यहीँ चाहिन्छ। अनि हामीले कसैलाई बाटो नछेकौँ, सिकाउँ, प्रशिक्षण दिउँ, फलानु आउने भोरे भनौँ, ओढाउँ, घन्टीको झन्डा ओढाउँ, स्कार्फ लगाउँ, के लगाइदिनु पर्छ लगाउँ, सिकाउँ। राम्रो छ, तपाईँ हामीले पत्याउन लायक हुनुहुन्छ, उम्मेदवारै बनाउन पर्छ भने पनि बनाइदिउँ, बागमती प्रदेशको सभापति बनाउन पर्छ भने नि बनाइदिउँ, होइन भने तपाईँ हामी आफै तयारी छौँ। हामी यो देश त अब हामी तपाईँ पूर्वमा आज भैरहवामा रवि दाईलाई यता लिएर आउँदै हुनुहुन्छ डाक्टर केआई सिंह, धेरैले सुन्नु भएको छ, त्यहाँ उहाँले बन्दुक समातेर लडाइँ गरेको ठाउँ हो। तपाईँ पूर्वमा जानुभयो भने गिरिजाप्रसाद कोइराला, केशव कोइरालादेखि लिएर गएर कृष्णप्रसाद भट्टराईहरूले त्यहाँ बन्दुक समातेर लडाइँ गरेको ठाउँ हो। आज हामी त्यही लडाइँमा हो, निर्माणमा हामी अगाडि बढ्नु छ। अब एउटै चिज मैले लास्टमा भने, हेर्नुहोस्, गुट बन्यो भने सम्झिनु होला, मैले लास्टमा गएको छु, यो अधिवेशनसम्मलाई भनेको छु। गुट बन्यो भने गुटमा के के हराउँछ, के के जन्मिन्छ, हामीले यो बुझ्नुपर्छ। गुट बन्यो भने एक नम्बर बौद्धिकता हराउँछ। गुट बन्यो भने रवि दाईलाई न्याय दिन्छौँ भनिरहेछौँ, काङ्ग्रेस र एमालेको गुट हो, पार्टीभित्रको मात्रै गुट होइन, विचार हो र यो विचार मिलेको हो र होइन नि, गुट मिलेको हो, किनभने सिद्धिन्छौँ भनेर, सिद्धिन्छ भनिसकेपछि गुट बन्छ। जब कसैलाई म सिद्धिन्छु भन्ने लाग्छ, आफ्नो विचार हुँदैन नि, अनि गुट बनाउँछ। किनभने विचार कमजोर भएपछि म सकिन्छु, म राजनीति गर्न सक्दिनँ भएपछि मान्छे गुट बनाउँछ, अनि गुटमा बौद्धिकता हराउँछ, न्याय हराउँछ। रविलाई न्याय माग्ने मान्छे हामी गुट बनाउन थाल्यौँ भने न्याय हराउँछ, बौद्धिकता हराउँछ, इमान्दारिता हराउँछ। तिनवटा चिज, न्याय, इमान्दारिता र बौद्धिकता हराउँछ र अनुशासन त यसै त्यहीसँग हराउने भयो। र यही तिनवटा चिज जन्मिन्छ, गुट बलियो हुन्छ। केपी ओलीको जस्तो जति गरे पनि कसैलाई केही कारवाही हुँदैन, यही भइरहेको छ, गुट बनिरहेको छ, दुईजनाको दम्पतिको बन्या जस्तो, काङ्ग्रेस र एमालेको जस्तो। अनुशासन छ, हामीलाई थाहा छ, अनुशासन छैन, होइन, इमान्दारिता छैन। कोही त्यही पार्टीभित्रका पनि बौद्धिक व्यक्तिहरू कराएर बसिराखेका छन् संसदमा, रवि लामिछानेको सपोर्टमा परेको जस्तो देखिन्छ। त्यसकारण यो चिज अलिअलि मैले बागमती प्रदेशबाट पनि अनुभव गरेर आएको चिज भएर यो शून्यतामा जान्छ, सबै चिज हराउँछ।